यो साम्दुङ स्कुलको विषय लिएर म दुई शब्द तपाईँहरूको अगाडि पस्किन चाहन्छु। साम्दुङ स्कुलमा तपाईँको केही दिन अगाडि मात्रै फुटबल भइरहेको थियो 15 अगस्तको लागि है। त्यसमा हाम्रो फुर्वा रिक्जिङ शेर्पाज्यू, म शेर्पाबाट बिलङ गर्छु, म साउथ डिस्ट्रिक्टबाट हो है। र हाम्रो फुर्वा रिक्जिङज्यू जो चाहिँ समाजसेवी हुनुहुन्छ, उहाँको टिम, उहाँ टिम क्याप्टेन पनि हो, टिम म्यानेजर पनि भएकोले गर्दाखेरि उहाँको टिम पनि त्यहाँ खेलिराखेको थियो। हामीलाई सबै प्रुफसँग छ है। त्यसले गर्दाखेरि त्यहाँ अलिअलि फुटबलमा हेर्नुहोस्, गेजिङमा पनि अलिअलि धक्कामक्का हुन्छ है, जहाँ पनि फुटबलमा धक्कामक्का हुन्छ हेर्नुहोस्, टिम टिममा कसले जित्ने, हार्नु त कोही मान्दैन है, सबैको यङ युवाहरू खेल्छ, त्यसले गर्दाखेरि त्यहाँ अलिअलि झगडा हुन्छ। त्यसलाई लिएर आजको म यो प्रेस कन्फरेन्स गर्दै तपाईँहरूसँग मिडियामा मार्फत यो उभि बसिरहेको छु। हाम्रो यहाँ देख्नुहुँदैछ तमाम छवटै डिस्ट्रिक्टको युवा साथीहरू जम्मा भएर आइपुगेको छ राजधानी गान्तोकमा है, तपाईँहरूको यो प्रेस क्लबमा। र त्यहाँ अलिअलि झगडा हुँदाखेरि अब त्यहाँ भनाभैरी चल्यो। त्यति बेला फुर्वा रिक्जिङ शेर्पाज्यू जो चाहिँ समाजसेवी हुनुहुन्छ त्यहाँ थिएन, उहाँहरूमाथि अब ड्रेसहरू चेन्ज गर्ने जग्गा खेलिसकेपछि है तपाईँको अब रेस्ट गर्ने जग्गामा थियो र त्यहाँ अलिअलि ठेलाठेल भयो, झगडा भयो है। त्यो विषयमा त अहिले हामी तपाईँहरूलाई क्लिप पनि दिन्छु है। त्यो हुँदाखेरि चाहिँ आजसम्म एक दुईजना समाज विरोधीहरूले, षड्यन्त्रकारीहरूले, पोलिटिकल टुरिस्टहरूले त्यहाँ दुनियाँभरिको जातीयमाथि मुछ्नु खोज्दैछ र जातीयमाथि मुछ्नु खोज्दाखेरि चाहिँ आज म पनि शेर्पा जातिबाट बिलोङ गर्छु। हेर्नुहोस्, खास छेत्री बाहुन दाजुभाइहरू चाहिँ फर्स्ट शेर्पा जातिलाई राब्दुङ, त्यो राब्दुङ तिनटेक थियो पहिला है, राब्दुङ तिनटेकबाट शेर्पा जातिलाई भण्डारी साहबको पार्टी सङ्ग्राम पार्टीमा फर्स्ट छेत्री बाहुन दाजुभाइहरूले है शेर्पा जातिलाई जिताएको। हेर्नुहोस् है, यो इतिहास हाम्रो शेर्पा जातिमा ठुलो इतिहास छ, उहाँहरूसँग हाम्रो घनिष्ठ छ। तपाईँले नत्र भने तिमी नामरिक क्षेत्रमा सोध्नुहोस्, 98% शेर्पाहरूले चाहिँ बिएस पन्थालाई भोट गरेको यसपालि पनि त्यति हाम्रो सम्बन्ध छ। बिचमा पोलिटिकल टुरिस्टहरूले पसेर सानो कुरालाई आज है हाम्रो तपाईँको कोइराला साहबलाई त्यहाँको प्रिन्सिपल हुनुहुन्छ, उहाँसँग अलिअलि युवा साथीहरू झगडा पर्यो र जो झगडा पर्यो फुर्वा रिक्जिङ त झगडा परेको छैन नि त्यो जग्गामा, फुर्वा रिक्जिङले मान्छे कुटेको छैन नि। फुर्वा रिक्जिङको नाममा किन एफआइआर गर्नु, किन शेर्पा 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 भन्दै त्यो षड्यन्त्रकारीहरूले लेख्नु है, दुनियाँभरिको क्लिक लाउँदै लेख्नु। आज कानुन छ नि त, कानुन व्यवस्था सिक्किममा यति राम्रो सरकार छ, यति राम्रो कानुन व्यवस्था छ। अब पहिलाकै जस्तो फेरि उनीहरूले त्यो अब काम केही पाएन है, जसले राम्रो काम गर्दैछ। आज हेर्नुहोस् साउथ सिक्किममै हेर्नुहोस् तपाईँहरूले, फुर्वा रिक्जिङ सरले शेर्पाज्यूले पर्बिङमा भयो, दामथाङ स्कुलको सिलिङ डल्लै लगाइदिएको 2018मा। बेन स्कुलमा तपाईँको के के चाहिन्छ त्यहाँ तपाईँको फोटोकपीको मिसिन छैन पञ्चायतहरूलाई, त्यो धरी पनि उहाँले दिएको। दामथाङ गुम्बाको ग्रहण खोलिदिएको, नानीहरूको खुट्टा लगाइदिएको छ, आँखाको अपरेसन त गन्ती छैन। र उहाँले त्यो शुभ कार्य, राम्रो कार्य समाजमा गरेको देखेर उहाँलाई आज एक दुईजना पोलिटिकल टुरिस्टहरूले जो चाहिँ इलेक्सन अगाडि पनि दुनियाँभरिको जात जातको कुरा गर्नेहरूले कुरा गर्दैछ है, हाम्रो शेर्पा जाति र छेत्री बाहुन दाजुभाइभित्र मिसगाइड गर्नु खोज्दैछ र यो कसैले नसुन्ने, यो मिसगाइडमा नपड्ने है। अब यस्तो मिसगाइड गरेको हामी पनि युवा जमातले पनि चाहँदैन आजको युवा जमातले। र फुटबल भनेको यस्तो हो, अघि मैले भनिहालेँ, फुटबल हुँदैछ त, भोलि फाइनल छ, भोलि त्यो फाइनलमा सबै जग्गा अलिअलि झगडा हुन्छ त। अब त्यसलाई लिएर पोलिटिकल गर्नु भएन नि। अब पोलिटिकल गर्ने जमाना त अहिले त होइन, अब 5 वर्ष आउँछ, 2029मा आउँछ, त्यति बेला पोलिटिक्स गर्नु पर्यो। म त्यो षड्यन्त्रकारीहरूलाई म भाइजी शेर्पाको तर्फबाट चेतावनी दिन चाहन्छु। र यस्तो पोलिटिकल जात जातको कुरा गरेर जात जातको कुरा 2019 भन्दा अगाडि हुन्थ्यो र जब सिक्किममा गोले साहबको सरकार आयो, यो जातको कुरा सबै जातलाई एकै औँलोमा एउटै फुलमाला जस्तो बनाएर आएछ र यसलाई डिस्टर्ब गर्ने काम गर्नु हुँदैन। उहाँहरूले जतिजनाले पनि हिजो अस्ति मिडियामा दिएको छ, उहाँहरूले याद गर्नु पर्यो। म यहाँबाट चेतावनी दिन्छु, उहाँहरूले यसरी नै कन्फरेन्स गरेर माफी माग्नु पर्यो फुर्वा रिक्जिङ शेर्पालाई, किनभने उसको नाममा किन एफआइआर गर्नु, उसले मान्छे पिटेको छ, त्यसपछि देख्नु भएको छ तपाईँहरूले, मिडियाकर्मीहरू तपाईँहरू हुनुहुन्छ है, आज तपाईँहरूको जगतले गर्दा सबैले यो न्युजहरू पनि सुन्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले जति पनि अब 3-4 जना उहाँ त्यो कमिटीमा थियो रहेछ है, कमिटीमा हुनेहरूले होला है, चोर त साधुको वस्त्र लगाएर पनि आउँछ नि है, माग्ने भएर पनि आउँछ र अर्काको घर रित्तै पार्छ। त्यस्तोहरूसँग हाम्रो सिक्किमे जनता होसियार रहनुपर्छ है। सिक्किमे जनता एकदम धार्याधरण गरेर एकदम दिमाग लगाएर बस्नुपर्छ र आइन्दादेखि यस्तो भोलिदेखि उता यस्तो गरेको खण्डमा त्यो मान्छे जुन चाहिँले हाम्रो फुर्वा रिक्जिङ शेर्पालाई विरोध गर्छ उसले देखाउनु पर्यो, फुर्वा रिक्जिङ शेर्पाले मान्छे हिर्काउँदै गरेको, पिट्दै गरेको देखाउनु पर्यो नि। र म यति भन्दै अब उता तपाईँहरूको सामाजिकमा प्रिन्सिपल कोइरालो साहब र फुर्वा रिक्जिङ शेर्पाको कतिको घनिष्ठ रहेछ भन्ने क्लिप तपाईँहरूको अगाडि पस्किन चाहन्छु। त्यो clip
Very very good afternoon सबैजनालाई। तपाईँहरूले मलाई हिजो देख्नुभयो होला, म हिजो सिङताम थानामा त्यहाँ मैले आफ्नो आई एभिडेन्सको नरेट गरेको थिएँ, स्टोरी नरेट गरेको थियो। र आज म यहाँ किन आएको भन्दा चाहिँ सबभन्दा मेन इन्टेन्सन चाहिँ यहाँ आउनुको कारण चाहिँ के हो भने मेरोमा एउटा एभिडेन्स छ जुन चाहिँ फुर्बा सर र यहाँ हाम्रो स्कुलको प्रिन्सिपल उहाँहरू बात मार्नु भएको छ, मेरोमा अडियो छ। र यो अडियो चाहिँ म स्पेसली कसलाई देखाउन चाहन्छु, सुनाउन चाहन्छु भन्ने चाहिँ थ्रु तपाईँहरूको थ्रु कसलाई सुनाउन चाहन्छु भन्दा चाहिँ अब यहाँ अननोन पब्लिकहरू छ। अब 11th of August जे इन्सिडेन्ट भयो माथि, अब त्यो most of the people of Sikkim उनीहरूलाई थाहा छैन के भयो कसो भयो। जस्ट अब मिडियामा जे देखायो उहाँले त्यसलाई ट्रस्ट गर्यो, त्यसलाई बिलिभ गर्यो होइन। उहाँ अब अहिले जमानै त्यही छ नि, जे देख्छ त्यही त हुन्छ, मान्छेले त्यसमा बिलिभ गरिहाल्छ। र म चाहिँ यही भन्न चाहन्छु उहाँ अननोन पब्लिकहरूलाई र स्पेसली हाम्रो CM sir, honourable chief minister, उहाँलाई पनि एउटा अब उहाँ र फुर्बा सरको पनि एउटा अब अनरेबल चिफ मिनिस्टरले मिसगाइड गर्नुभएको छ। अब यो कसले मिसगाइड गरेको we don't know, तर उहाँलाई पनि एउटा मिसगाइड गरेर रङ मेसेज सिएम सरलाई रङ मेसेज पठाएको छ। र त्यही हिसाबमा चाहिँ म आइकन तपाईँहरू यहाँ आज तपाईँहरूको अगाडि आइकन चाहिँ यो अडियो सुनाउँछु तपाईँहरूलाई होइन। यो प्रिन्सिपल सर र फुर्बा रिक्जिङ सर उहाँ दुईजनाको बिचमा त्यस्तो नराम्रो केही छैन। उहाँहरू फोनमा बात मार्नुभयो, उहाँले अडियो रेकर्ड गरेको छ र उहाँहरूको बिचमा केही नराम्रो छैन। यो नराम्रो बनाउने चाहिँ अब को हो, कल्प्रिट छ, भित्रभित्रै कोही छ, अब त्यो we don't know को हो भनेर जस्ट अब म तपाईँहरूलाई एउटा अडियो सुनाउँछु। यो अडियो चाहिँ फुर्बा रिक्जिङ सर र हाम्रो यो स्कुल प्रिन्सिपलको सानो एउटा टक भएको थियो, कन्भर्सेसन भएको थियो, यो सुनाउन चाहन्छु म तपाईँहरूलाई। यो where to put that?
त्यहाँ बिचमा राखिदिनुहोस् न। भएको छैन।
Sorry.
Hello,
hello, ए नमस्कार कोइला सर।
नमस्कार।
ए म यता फुर्बा सर बोलेको।
ए सर,
एकदम के अरे सर, अस्तिको इन्सिडेन्टमा म आउँ भनेर सोचेको थियो होइन, तपाईँलाई थाहै छ यस्तो यो नहुने अप्रिय घटना घट्यो हो। त्यसको त्यो अब के भन्नु होइन, यो अब।
हजुर हजुर सर, त्यही त म पनि I was expecting कि तपाईँले भेट्नुहुन्छ होला, हस्पिटलमा आउनुहुन्छ होला भनेर सोचिरहेको थिएँ।
हजुर हजुर हजुर।
कुनै कसले त भन्दै थियो आउनुहुन्छ भनेर।
हजुर, होइन, हामीले मैले एकदम ट्राई गरेँ त्यति बेला, अलिकति तल यिनीहरूले तमासाहरू गरे हो। अब तपाईँलाई थाहा छ नि, यसमा तपाईँ र हामी चाहिँ कल्प्रिट भएको।
हजुर, बेकार हो सर, बेकार।
यसमा चाहिँ उनीहरूले पिसाएको हो अगाडिदेखि त्यो पारसले प्रोभोक गरेर गरेर हो।
हजुर
आज हेर्नुहोस् न बिचरा त्यो भाइहरूले के भन्दैछ।
हजुर
मैले अहिले पनि सबैलाई भनेको छु, प्रिन्सिपल सरको त्यो एकदम त्यो उयसमा नगर्नु, उहाँ र मेरो रिलेसन अर्कै छ होइन।
हजुर हजुर हजुर, एक्ज्याक्टली एक्ज्याक्टली
अनि उहाँ एउटा रेपुटेड मान्छे हो है, उहाँको इमेज त्यो पारस जस्तो थर्ड क्लास काम नगर्नु भनेर सबलाई सम्झाएको छु मैले कि।
सर। अब सुरुमा नि जति बेला तपाईँ हाम्रो एरियामा आउनुभयो त्यति बेला तपाईँलाई हामीले जोडा एडमायर गरेकोमा एकजना म पनि हो नि।
हो।
म तपाईँको घरमा आएको, जिल्ला अध्यक्ष आउनुभएको, त्यहाँबाट तपाईँले स्कुललाई सपोर्ट गर्नुभयो होइन।
हजुर हजुर हजुर।
तपाईँलाई त्यहाँ चिफ गेस्ट बोलाउँदाखेरि कतिले तपाईँलाई एभोइड गर्यो।
हजुर।
म तपाईँलाई चिफ गेस्ट नै, म स्पेसल गेस्ट मात्रै बोलाएर पनि राख्छु स्टेजमा भन्ने मान्छे म हो सर।
हो हो।
त्यहाँबाट अभिनन्दन नदे भनेर मलाई प्रेसर आयो। म स्टुडेन्टलाई भए पनि लगाएर अभिनन्दन गर्छु भन्ने मान्छे म हो सर।
हो हो।
अनि योपालि पनि फुटबल खेल्न आउनुभयो, म खुसी थिएँ तपाईँलाई भेटेर, मैले बेस्ट विसेस पनि दिएँ, हात मिलाएँ होइन।
हजुर हजुर हजुर।
अन्त एक टाइम तपाईँलाई हामीले जोड एडमायर गरेको सर।
त्यो एकदम सर, मैले पनि त्यही भने नि, आज हामीले यो अलिकति यङ जेनेरेसनलाई इन्सपायर गर्नुको लागि बाहिरको टिम किन बोलाउनु, हामी खेल्नुपर्छ भनेर चाहिँ म इन्करेजमेन्टको लागि आएको नि हो।
अनि
म त मेरो छोरा लिएर आएको हो नि, मेरो छोरा बिचरा होस्टेल पुऱ्याउनुको लागि त्यहाँ साइडमा राखिरहेको थिएँ मैले मेरो छोरालाई हो।
हजुर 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 सर,
अन्त म चाहिँ त्यो अब यो जे पनि भयो है सर, I अब म के भन्नु, म तपाईँ अब तपाईँ र मेरो रिलेसन अरूले बुझ्दैन।
हजुर सर,
यसमा चाहिँ के बनाइदियो भने फेसबुकमा चाहिँ हाम्रो डरलाग्दो वार छ होइन, यता स्टुडेन्टले कुनै के गर्नु आँट्यो, केले के गर्नु आँट्यो, बिचरा त्यो मैले सरलाई उयो गर्नु आँट्यो, 10वटा एलिगेसन के हो सरले चेयरले आज।
बुझ्दैन नि। हजुर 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 सर, सर बोल्दै भए पनि अस्ति म जति बेला एडमिट थिएँ नि त्यति बेला चाहिँ यहाँ यस्तो रिमर फैलाएको थिएछ, सरको चाहिँ ब्रेन हेमरेज भएको छ अनि इन्टरनल ब्लिडिङ छ, दिल्ली रेफर हुँदैछ भनेर चाहिँ यहाँ हल्ला गरेछ। स्टुडेन्टहरू
यसमा चाहिँ के भन्न चाहन्छु भने चाहिँ यो तपाईँहरूले सुन्नुभयो नि भर्खर लास्टको, यसमा चाहिँ उहाँ अब उसलाई पनि सरलाई पनि याद छैन अब त्यो कुराहरू, र उनीहरूले फल्स एलिगेसन ब्रेन हेमरेज भएको छ यस्तो खाले फल्स एलिगेसन छ अरे। तपाईँले सुन्नुभयो नि, सबैजनाले सुन्नुभयो, तपाईँहरूले पनि सुन्नुभयो। अझै हेर्नु
आक्रोशमा आएर टिचर्सहरू आक्रोशमा आएर कालो झन्डा उठाउने, स्ट्राइक गर्ने, र्याली गर्ने भनेर खबर मेरोमा भयो कि सर।
ला हजुर।
म बेडबाट जुरुक्कै उठेर चाहिँ मलाई डिस्चार्ज दिएँ भनेको डक्टरलाई, म जान्छु, म नर्मल भएर म मान्छेहरूलाई म देखाउने, म जाति भएको जस्तो छु, मलाई छोडिदिनु भनेर मैले रिक्वेस्ट गरेँ डक्टरलाई।
आम्मामा।
अनि डक्टरले होइन तपाईँ अलिकति इन्जुरी छ, बस्नुपर्छ होला एक दिन भन्दै थियो।
बुइ हेर्नुहोस् त।
होइन होइन म जान्छु, मेरो चाहिँ इन्टेन्सन के हो भन्दा I want peaceful environment in the school र नानीहरूलाई थाहा होस् कि म त एकदम नर्मल छु भनेर।
हजुर।
मान्छेले मिसकम्युनिकेसन गरेर चाहिँ यति बेसी यो गरेको सर।
प्रिन्सिपल सरले भन्नुहुँदैछ यहाँ मान्छेहरूले मिसकम्युनिकेसन गरेको छ भनेर। अब यो बिचमा मिसकम्युनिकेसन गर्ने को हो? अब यसको लागि चाहिँ हामी we request Sikkim police होइन, फर्दर हाई डिपार्टमेन्टको मान्छेहरूलाई we request investigation गरेर यसको थरो गएर को रहेछ त्यो बिचमा चाहिँ नराम्रो बनाउने। हेर्नुहोस् त, यो सानो इस्युलाई यस्तो डरलाग्दो इस्यु बनाएर एउटा रेप्युटेड मान्छेको इमेज हेर्नुहोस् त, यो मान्छेले दिएको ब्लेसिङ्स हो नि यो रेपुटेसन त। अब फुर्वा सरले गरेको कामको ब्लेसिङ्स हो नि मान्छेहरूले दिएको, त्यो ब्लेसिङ्सलाई हेर्नुहोस् त, एक दुईजना मान्छेले सानो इन्सिडेन्टले गर्दा कहाँदेखि कहाँ हेर्नुहोस् त। अब मान्छेहरू त अननोन छ, they will comment, नराम्रो नराम्रो कमेन्ट गर्छ। स्कुलको प्रिन्सिपलले हिर्कायो भने त अब म पनि अननोन छु भने कसैलाई प्रिन्सिपलले हिर्कायो भने त म पनि त सक्दिनँ नि। एभ्रीबडी is student, स्कुलबाट आएको हुन्छ, प्रिन्सिपल टिचर स्टुडेन्टको रिलेसनसिप अर्कै हुन्छ नि, त्यो माया अट्याचमेन्ट हुन्छ, तर it's fake. अब तपाईँले भिडियो देख्नुभयो, अब फर्स्ट हात हाम्रो प्रिन्सिपल सरले लाउनु भएको छ, अब त्यो त एभिडेन्स सबै क्रोनिकल्सले उयो गरेको छ। अन्त हेर्नुहोस् त, यसरी मिसलिड गरेर यो न्युजहरू फेक न्युज यसरी हेर्नुहोस् त। अन्त will continue.
होइन, मेन त्यो पारस हो, अरू केही होइन, पारस।
Sir then next day मैले डिस्चार्ज लिएँ सर त्यहाँबाट।
हजुर
अन्त सानुप सर जानुभएको थियो, अनि सानुप सरलाई पनि भने म डिस्चार्ज भएर जान्छु, स्कुलमा माहौल राम्रो छैन, म गएँ भने त्यहाँ सबै शान्ति हुन्छ भने कि सर।
हजुर
जस्तो म बेलुका यहाँ आएँ अनि यहाँ चिफ स्टुडेन्टहरू आएको थियो, चिफ प्रिफेक्ट भाइस प्रिन्सिपलहरू आएको थियो।
हजुर
अन्त मैले उहाँहरूलाई भने यो नेसनल प्रोग्रामको इभेन्ट हो, हामीले त्यसलाई कन्टिन्यू गर्नुपर्छ, स्टप गर्नु हुँदैन, फुटबललाई कन्टिन्यू गर्नुपर्छ, जे भयो भइहाल्यो त्यो बिर्सिनुहोस्, त्यो अलग्गै म्याटर हो, अलग्गै केस चल्दै गर्छ, यो स्टप गऱ्यो भने रङ मेसेज जान्छ भनेर मैले हात जोडेर रिक्वेस्ट गरेँ सर।
हजुर ज्यू हो हजुर
स्टुडेन्ट र टिचरहरू आउनु भएको थियो, अन्त उनीहरूले ओके भन्नुभयो। अनि फेरि तपाईँहरूले केही न केही त्यहाँ स्कुलमा गऱ्यो भने म चाहिँ स्कुल आउँदिनँ, म त अलमोस्ट म त रिटायर हुँदै गरेको मान्छे हो, म रिइम्प्लोइड सिएम साहबले मलाई फेरि एक वर्ष एक्सटेन्सन गरेको, त्यसले गर्दा म चाहिँ स्कुल आउँदिनँ, तपाईँहरूले अलिकति पनि त्यहाँ नराम्रो काम गर्नुभयो स्कुलमा भनेर भनेको उनीहरूले एग्री भएर माने सर।
हजुर हो हजुर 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 हजुर।
मानेर उनीहरूले अहिले स्मुथली सबै प्रोग्रामहरू हुँदैछ, नानीहरू पिसफुल छ।
Too good, too good, too good sir, too good, एकदम
अन्त I did that job, त्यो चाहिँ मेरो पुरा एप्रिसिएट हुँदैछ यहाँनिर अहिले। अनि actually I am not fit sir, अहिले पनि मलाई पुरा यो चेस्ट पेनहरू हुँदैछ, टाउको पेन हुँदैछ।
एकदम एकदम sir। हो हो
रिभ्यूको लागि प्रोभाब्ली भोलि कि पर्सि म जान्छु होला ग्यान्टोक।
एकदम होइन सर, त्यसको लागि चाहिँ अब सर म तपाईँलाई नि म के भन्नु सर, I'm अब यो यस्तो खालको के भन्नु अब भन्छ नि, अब अनएक्सपेक्टेड चिज भयो सर होइन। यसको लागि चाहिँ म त मेरो मनबाट नै म तपाईँलाई माफी माग्छु सर।
Right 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 sir,
कहीँ भोलिको दिन म जहाँ गए पनि म
right right sir. यस्तो नि सर, तपाईँको टिममा आउने जो साथीहरू बाउन्सरहरू थियो उनीहरूले मलाई चिनेन नि, फ्याक्ट हो त्यो।
होइन नि बिचरा।
उनीहरूले किनभने
हजुर
अब यहाँ प्रिन्सिपल सरले भन्नुभयो नि, उहाँहरूको बाउन्सरहरूले उहाँलाई प्रिन्सिपललाई चिन्नु भएन, उहाँले भन्नुहुँदैछ, क्लियरली भन्नुहुँदैछ। हेर्नुहोस्
उनीहरूलाई पनि म चिन्दिनँ, उनीहरूले पनि मलाई चिनेन। मैले त्यहाँ त्यो प्रोटेस्टलाई रोक्न कोसिस गरेँ, त्यो पारस भन्नेले घरिघरि खुट्टा खाँदाखेरि म स्कुलको प्रिन्सिपल भएर स्कुलको जमिनमा यस्तो झगडा हुनु हुँदैन भनेर मैले त्यहाँ विरोध जनाएँ।
हजुर
उहाँले भन्नुहुँदैछ नि मैले विरोध जनाएँ, उहाँले स्टार्ट गर्नुभएको नि फाइट चाहिँ। जुन चाहिँ यो प्रिन्सिपलको केस भएको छ, अब यो डाइरेक्ट गएर प्रिन्सिपललाई कुट्यो, त्यो it's totally false.
अब यहाँ प्रिन्सिपल सरले भन्नुहुँदैछ तपाईँहरूको अगाडि, अब स्कुल मेरो स्कुलमा यस्तो भयो भनेर उहाँले चाहिँ he attacked.
हजुर।
जनाउँदा मलाई एकजनाले टेबल उठाएको थियो, मैले उसले टेबल उठाउँदा मैले चेयर उठाएको थियो, अनि मैले चेयर दुई खेप जस्तो त मैले चेयरमै हिर्काएँ, मेरो टाउकोमा लागेन।
होइन सर, यो नि, यो सुन्नुहोस् न, यो मान्छेले 10वटा प्रोभोक गर्छ, बुझ्नु भएन।
थर्ड हजुर हजुर,
यो कसैको कुरा नसुन्नुहोस् होइन, कसैको कुरा नसुन्नुहोस् सर है।
राइट राइट, एक्ज्याक्टली। अनि
एउटा तपाईँ र मेरो इमेजमा, तपाईँले यहाँ सुन्नुहोस् न, मान्छेले के गर्छ भने इमेजमा उयो गर्छ क्या हो, अब अरू केही सक्दैन त्योपट्टि गर्छ।
हजुर, राइट राइट,
हुनु त कहाँ झगडा हुँदैन ल भन्नु, कुन फुटबल ग्राउन्डमा झगडा भएको छैन हेर्नुहोस् त।
हजुर हजुर,
ल यही मात्रै किन यति इस्यु बनाउनु? अन्त यो अलिकति लिडरसिपको विकनेस पनि लाग्यो होइन।
त्यही त,
एउटा घर
यो स्टप गर्दै भन्छु। अब यहाँ सिक्किममा हेर्नु पऱ्यो भने हामीले एभ्री इन्डिपेन्डेन्स डेमा एभ्री जग्गा हामीले झगडा भएको सुन्छ, इस्यु ठुलो, यता इस्यु भयो, यता इस्यु भयो। तर यो हेर्नुहोस् त, सानो issue, it's a very small issue मेरो हिसाबमा चाहिँ। यहाँ खुन पाचे भएको छैन, कसैको खुन निक्लिएर बाङ बुङ भएको के भएको छैन। We don't have any evidence. कसैले फोटो खिचेर पनि हालेको छैन। उनीहरूले जस्ट फुर्बा सरको नामलाई मात्रै टार्गेट गरेको गरेको। अन्त यो बिचमा अब त्यो गेम खेल्ने we don't know who is.
हजुर
बाउले चाहिँ अब यत्रो हेर्नुहोस् त सर, मैले तपाईँ भन्नुहोस् त, आज सान्डु सरले त मलाई त यो केसमा त सान्डु सरले त एकदम लो के हो कसो हो भनेर त सोधेर भए पनि यो सल्भ गर्नुपर्ने एज अ लिडर होइन।
हजुर, सल्भ गर्नुपर्छ नि सर, सल्भ गर्नै पर्छ।
किनभने हामीले त सबैजनाले यति साह्रो आज एज अ म क्याम्पेनिङ चेयरम्यान सकाएको, मैले कुन चाहिँ घर गएन, कुन चाहिँ दैलो गएन सर, कुन चाहिँ लास्ट एउटा रहेको घर पनि गएर उहाँको लागि हात जोडेर भोट मागेको सर।
हो हो नि, हो नि, मागेको मागेको पक्का हो नि।
अनि यतिसम्म गरेर आज हेर्नुहोस् त उहाँको लिडरसिप सर, उहाँको लिडरसिप हेर्नुहोस् त, उहाँले आज उल्टा मान्छे पठाएर प्रोभोक गरेर होइन यति साह्रो गर्नु।
हजुर हजुर
अब म उहाँलाई अब मैले जुन एक्सपेक्टेसन राखेको थियो त्योदेखि चाहिँ म एकदमै उयो भयो। मलाई भरे म सिएम साहबलाई रिक्वेस्ट गर्छु, म तुमिनलिङ्गे सर म उयो गर्दिनँ, तर यो चाहिँ एकदमै रङ हो। आज हेर्नु हामी जस्तो मान्छेले यस्तो गर्दै गरिब जनताले कस्तो गरिदियो होला ल हेर्नुहोस् त होइन सर।
सर, एउटा कुरा नि, अब त्यो अब पारस पाण्डेसँग के कसो हामीलाई थाहा थिएन होइन। अब म बिचमा परेँ, मेरो कारणले गर्दा मात्रै यति बेसी यो स्प्रेड भयो, नभए त यो त्यस्तो हुन्थेन होला जस्तो लाग्छ मलाई।
हजुर
I am feeling so sad myself कि I say sorry also.
होइन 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 सर, तपाईँ सरी नभन्नुहोस् सर, नभन्नुहोस् न, तपाईँको केही गल्ती छैन, you're innocent.
अनि।
अब यो स्टप गर्दैछु हो या।
एउटा क्वेसन कि जस्तो पाराले लास्टमा उहाँले भन्नुहुँदैछ कि area MLA Sandup sir Sandup Bhutia is the area MLA है तुमिनलिङ्गेको, उहाँले इन्टरभेन गरेर यो कुरालाई स्टप गराउन सक्नुहुन्थ्यो तर उहाँले गर्नु भएन।
ओके, या।
Are you trying to say, is Mister Phurba trying to say कि यो जुन इन्सिडेन्टको मास्टर माइन्ड भन्नु खोज्नु भएको उहाँलाई, अथवा यसमा पोलिटिक्स गर्ने चाहिँ
अब यो
त्यो चाहिँ
उहाँ एरिया एमएलए हो भन्नु खोज्नु भएको?
चाहिँ म के भन्छु भने he is not directly pointing, तर अब फुर्बा सरकोमा पनि अब पोलिटिकल मान्छेहरू हो, उहाँहरूको इन्फर्मेसन आउँछ, यताबाट पनि इन्फर्मेसन आउँछ, यताबाट पनि। त्यो इन्फर्मेसनको आधारमा चाहिँ he is not directly connect भन्नु खोजेको होइन, उहाँलाई सान्दुप सरलाई भन्नु खोजेको होइन, तर इन्फर्मेसन अलिअलि पाएर चाहिँ उहाँले जस्ट अब एउटा मनको अब यस्तो बितिरहेको बेला जस्ट मनको कुरा सेयर मात्रै भन्नुभएको उहाँले, जस्ट हुनु सक्ला त्यो हिसाबमा।
तर तपाईँहरूले त सिधै नेतृत्वको कमी भयो यहाँ भन्नुहुँदैछ नि त।
Leaders leadership.
हजुर।
नेतृत्वको कमी भयो भन्नुहुँदैछ नि त, लिडरसिपको
लिडरसिप
हजुर हजुर लिडरसिपको कमी चाहिँ किन भयो भन्दा चाहिँ अब आजको हिजोको दिनमा हेर्नुहोस् है, अब एभ्रीबडी तुमिनलिङ्गेमा सबैजनालाई थाहा थियो।
कमी भयो भन्नुहुँदैछ नि त। सिधै एरिया एमएलएमाथि दोष
हेर्नुहोस् त, सान्दुप सर जित्नुको हात कसकोमा छ भन्नुहोस् त? Because of हुम? सबैजना मान्छेलाई थाहा छ नि तुमिनलिङ्गेको, because of Phurba sir. Phurba सरले त्यहाँ हेर्नुहोस् त मान्छे everybody because of Phurba sir मात्रै उहाँले अब सान्दुप सरलाई भोट दिनुभएको। अब हिजोको दिनमा त्यस्तो गरेर र आजको दिनमा हेर्नुहोस् त, इन्सिडेन्ट पनि भएको छैन, फुर्बा सरको फल्ट छैन। अब त्यहाँ हेर्नुहोस् त, त्यस्तो डरलाग्दो मास डरलाग्दो डिस्ट्रक्सन के भएको छैन, नराम्रो के काण्ड भएको छैन। It's just small just fight मात्रै भएको, 15 अगस्तको जस्ट फाइट मात्रै भएको। अब त्यो प्रिन्सिपलको केस हेर्नु पऱ्यो भने त it's his fault.
होइन, यो घटनामा त एरिया एमएलए प्रेजेन्ट हुनुहुन्थेन नि त। He was not.
Present हुनु हुन्थेन, तर अब यो घटना भइसकेर ल उहाँकोमा पुगेपछि त he could have solve.
हजुर, यो सबै सकेपछि चाहिँ उहाँ आउनु भएको भनेपछि चाहिँ
अब यो सानो इस्यु हो, हामी अब गाउँको बिचमा भएको हो। अब फुर्बा सर रेप्युटेड मान्छे हो, तर तपाईँहरूको एभिडेन्स पनि छैन। फुर्बा सरले तपाईँहरूले कसैले देख्नुभयो फुर्बा सरले हिर्काएको, फुर्बा सरको फोटो, फुर्बा सरले के मिसलिड गरेको टिमलाई जहाँ गएर हिर्का भनेको, त्यस्तो केही छैन नि। There is no evidence, just Phurba सरको नाम लिएर यस्तो त्यस्तो।
तपाईँ
सुन्नुहोस् न, एउटा क्वेसन है तपाईँलाई।
Okay,
तपाईँ स्वयं त्यहीँ हुनुहुन्थ्यो भनेर तपाईँले भन्नुभएको छ, तपाईँ त्यहीँ हुनुहुन्थ्यो होइन?
yeah, I was the player, I was the player, yeah, yes,
अनि अहिले तपाईँले भन्दाखेरि चाहिँ तपाईँले भन्नुहुँदैछ है, principal सरले नै पहिला चाहिँ चेयर उठाउनु भएको, पहिला हमला गर्नुभएको भनेर होइन?
yeah, yes, yes, true, true, that's true.
त what is the reason हुन्छ नि जसमा चाहिँ उहाँले सुरुमै तपाईँहरूलाई नै किनभने त्यहाँ त धेरै मानिसहरू हुनुहुन्थ्यो नि त, अरूलाई पनि त गर्न सक्थ्यो, बट why तपाईँहरूको टिमलाई मात्रै र तपाईँहरूको मान्छेहरूलाई चाहिँ कसरी चाहिँ
ल ल ल,
प्रिन्सिपलले चाहिँ हिर्काउनुको कारण चाहिँ के हो?
प्रिन्सिपलले चाहिँ हिर्काउनु चाहिँ कसलाई हिर्काउनु भएको, मतलब लाइक किन चाहिँ
कारण।
प्रिन्सिपल यो चाहिँ के भयो भन्दा चाहिँ मैले हिजो तपाईँहरूलाई स्टोरी नरेट गरिहालेँ फर्स्टदेखि होइन।
वाइ प्रिन्सिपलले चाहिँ इनिसिएटिभ ल्याउनु भयो?
अन्त लास्टमा म्याच सकेर चाहिँ के भयो भन्दा अलिकति डिस्कसन भयो। हाम्रो फुर्बा सर पनि फ्रेसन अप भएर झर्नुभयो ग्राउन्डमा। अन्त फुर्बा सरले उहाँसँग डिस्कस गर्नुभयो कमिटीहरूसँग, के भयो यस्तो यस्तो भनेर। अन्त जाँदा केटाहरू पनि आयो, किनभने अगाडिदेखि अलिकति हिट भइरहेको थियो मोमेन्ट, बुझ्नुभयो। अन्त त्यो कमिटीसँग थियो। अन्त कमिटीको उहाँ I think he is the president Paras, उहाँसँग चाहिँ पारस दाजु उहाँसँग चाहिँ बात मार्नुको लागि जाँदाखेरि अब पारस दाजु अलिक मुख छाड, अब त्यो स्ल्याङ वर्ड्स युज गर्दै अलिकति दादा टाइपको पाराले उयो गर्यो। केटाहरूले पनि गएर यस्तो धुर्दाखेरि चाहिँ अन्त साइडमा प्रिन्सिपल सर अब उसँग हुँदैछ, क्लास हुँदैछ पारससँग, प्रिन्सिपल सर बिचमा अचानक उहाँ स्टेजमा हुनुहुन्थ्यो, अब यस्तै ब्यारियर हुनुहुन्थ्यो, ब्यारियरको भित्र हुनुहुन्थ्यो प्रिन्सिपल सर, त्यो भित्र चाहिँ चेयरहरू थियो, उहाँले चेयर टिपिकन चाहिँ हाम्रो दाजु एकजना किरण दाजु हुनुहुन्छ, भिडियोमा क्लियरली it was scene, उहाँ उता जाँदै गरेको पारसपट्टि जाँदै गरेको मान्छेलाई चाहिँ टाउकोमा हिर्काएको, that's the thing.
त्यहाँबाट चाहिँ स्टार्ट भएको
ल त्यहाँबाट चाहिँ चेयर फाइट चाहिँ
भनेपछि चाहिँ झगडा सुरु गर्ने चाहिँ प्रिन्सिपल हुनुहुन्छ।
होइन, झगडा मतलब त्यो चेयरले हिर्काउने नराम्रो वेमा झगडा हुने चाहिँ principal, yes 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 that's right.
फिजिकल fight सुरु गर्ने चाहिँ
मतलब त्यहाँ चाहिँ अब कमिटी गर्छु, कमिटीमा चाहिँ त्यस्तो डिस्कसनहरू भइरहेको थियो है।
अब जस्ट धक्कामुक्की मात्रै हुँदै थियो। ओके,
त्यो क्वेसन चाहिँ हामी पनि गर्नु सक्छ, किनभने प्रिन्सिपल सर भित्र हुनुहुन्थ्यो, हामी अब चिन्दैन पनि होइन। अचानक त्यो चाहिँ अब क्वेसन चाहिँ हाम्रो पनि जान्छ, प्रिन्सिपलले चाहिँ किन चाहिँ हिर्काएको भित्रबाट है,
तपाईँले प्रिन्सिपल विरुद्ध एफआइआर गर्नुभयो?
हामीले त गरेको छैन।
हामीले होइन, मैले तपाईँलाई अडियो सुनाएँ नि,
हजुर
त्यो त तपाईँहरूको भन्ने कुरा मात्रै हो नि त नि।
Phurba sir principal sir they are उहाँहरू मिल्नु तर बिचमा चाहिँ अब कसले चाहिँ यो इस्यु अझै यसलाई हिटअप गर्दैछ हेर्नुहोस् त, यो I want to know that.
त्यो तपाईँले अघि भन्नुभयो नि हिजो।
अब हामी यहाँ आज बस्नुको कारण पनि हजुर
उनीहरूले त एफआइआर गर्यो नि त, उनीहरूले त एफआइआर गर्यो, तर तपाईँहरू त क्लास
तर प्रिन्सिपलपट्टिबाट त एफआइआर भएको छ नि त,
हजुर,
प्रिन्सिपलले
प्रिन्सिपलपट्टिबाट एफआइआर भएको छैन, यस
कमिटीबाट भएको छ, प्रिन्सिपलबाट होइन, कमिटीबाट।
कमिटीबाट।
कमिटीबाट भएको छ, प्रिन्सिपलपट्टिबाट एफआइआर भएको छैन।
सो that means तपाईँहरूले भन्नु चाहनु भएको छ फुर्बा सर र प्रिन्सिपलको चाहिँ मतलब
तपाईँहरूले अघि
रिलेसन
रिलेसन अब उहाँहरूले किनभने प्रिन्सिपललाई किन बिचमा हालेको भन्दा चाहिँ मैले प्रिन्सिपलको इस्युले गर्दा चाहिँ यो सानो कुरालाई चाहिँ तन्काउँदैछ नि स्टुडेन्ट विङ्ग्सहरू, यो टिचर एसोसिएसन्सहरू, उनीहरू पुरा इन्भल्भ भएर यसलाई हिटअप गर्दैछ, बुझ्नुभयो मैले भन्नु खोजेको।
रिलेसनसिप राम्रो छ, सो तपाईँहरूकोपट्टिबाट चाहिँ एफआइआर छैन।
त्यही कारणले हामीले प्रिन्सिपल सरलाई एड गर्नु पऱ्यो यो कुरामा चाहिँ। न त
हाम्रो चाहिँ यो के कस्तो छ भने यो चाहिँ हामी चाहिँ नर्मली सोच्यो है, यो कुरा चाहिँ अब बेसी एक्सटेन्ड हुँदैन भनेर। त्यो टाइममा हामी तल आएर हामीले त्यहाँनिर सरेन्डर पनि गऱ्यो थानामा आएर है, सिङताममा। अन्त त्यस्तो हामी चुप लागेर बस्दाखेरि चाहिँ माथिबाटै थुप्रै यसरी मिडियाहरूबाट हुनु थाल्यो यसरी क्या, यताबाट पनि उताबाट पनि यो पुरै भाइरल हुनु थाल्यो। अनि त्यो हुँदाखेरि चाहिँ आज हामी हिजो पनि तलनिर सिङताममा यो प्रेस कन्फरेन्स भयो, अनि अहिले चाहिँ यस्तो भएको छ।
we started it.
नभए चाहिँ हाम्रो थ्रुबाट त्यस्तो नर्मली
एराउन्ड कतिजना जस्तो थियो त्यहाँनिर, मतलब फिजिकली तपाईँहरू उयो गर्नुभएको जस्तो
फिजिकली त्यहाँ त अब ग्राउन्डमा त कमिटीहरू पनि थियो है, अन्त हाम्रो टिमहरू पनि थियो। हामी त अब चेयर अफको लागि गएको थियो। फुर्बा सर आएर पनि उहाँ रिप्रेजेन्ट गर्दै थियो एउटा प्लेयर्स भएर है, र बाहिरबाट पनि दुईजना टिम मगाएको थियो। हामी चाहिँ अब राम्रो एन्टरटेनै होस् भनेर नै गएको नि त, त्यस्तो इन्टेन्सनली त्यस्तो झगडा त्यस्तो गर्ने होइन। उहाँको भन्नुभयो फ्यामिली पनि लिएर गएको थियो छोरा पनि है, त्यस्तो झगडा नै गर्नु हो भने त्यस्तो इन्टेन्सनली हो भने त फ्यामिली लिएर जाने कुरै आएन नि त्यस्तो। तर त्यस्तो हुँदाखेरि त्यो पारस भन्ने मान्छेले चाहिँ अगाडि नै हामी चाहिँ त्यो के भन्छ फुटबल प्लेयर्सहरू बस्ने जग्गामा पानी परिरहेको थियो, हामी नै थियो, हामी त्यहाँनिर है, अब सरको त्यहाँनिर स्टाफ त्यहाँ पानी परेर चाहिँ त्यहाँ बसेको थियो। कमिटीले पनि आएर भन्यो हामीलाई बाहिर हल्ला नगरी बसिदिनु यहाँनिर, किनभने तपाईँहरूको टिमले रिप्रेजेन्ट गर्दैछ, अन्त चेयर अफ गर्नु पाउँदैन भने हुन्छ भनेर बस्यो हामी। त्यतिकै कमिटीले भन्यो हामीलाई बस्दा हुन्छ, पानी पनि परिरहेको छ भने। त्यो हुँदा नै पारस भन्ने एकजना पारस पाण्डेले चाहिँ डाइरेक्ट त्यो हाम्रो जुन चाहिँ सोनमलाई चाहिँ उता बोलाएर चाहिँ निस्किदिनु त्यहाँबाट हो, नभए चाहिँ पुलिस बोलाउँछु भन्दा त्यत्तिकैमै झगडा चाहिँ अलिअलि स्टार्ट हुँदै थियो र हुँदा हुँदै झगडा पनि भयो त्यहाँनिर। हाम्रो फुर्बा सर चाहिँ त्यति बेर हुनुहुन्थेन, किनभने उहाँ चाहिँ फुटबल खेलिसकेर ब्रेक लिएर फ्रेसन अप हुनु गएको थियो, मतलब लुगा चेन्ज गर्नुको लागि। त्यतिकैमा झगडाहरू पनि भयो है। र प्रिन्सिपल भित्र हुनुहुन्थ्यो, म सेकेन्ड I witness त्यहाँको है, मतलब त्यहाँनिर 2-3 फिटको भित्र थियो, अगाडि च्यादरले बारेको हुन्छ है, त्यहाँ प्रिन्सिपल हुनुहुन्थ्यो भित्र है। अब त्यहाँबाट प्रिन्सिपलले अचानक अब किन हिर्कायो त्यो थाहा छैन हामीलाई पनि, अब मेन रिजन के हो है, उहाँ अब के कस्तो थियो है। त्यो हुँदाखेरि चाहिँ त्यतिकै झगडाहरू पनि भयो। बादमा चाहिँ अब केटाहरू पनि गएर अलिअलि मिसगाइडेन्सले त्यस्तो भयो, झगडा भयो। बादमा जाँदा चाहिँ हामीलाई पनि थाहा भयो कि उहाँ चाहिँ प्रिन्सिपल हुनुहुन्थ्यो रहेछ भनेर। नभए प्रिन्सिपल थाहा हुनु उहाँ चाहिँ प्रिन्सिपल हो भने चाहिँ है हामी त त्यस्तो कसैले उयो पनि गर्थेन, किनभने ऊ त एउटा सिनियर सिटिजन हो, सिनियर सिटिजन अब त्यसो पनि केटाहरूले हात लगाउँदैन। उहाँ आफै भित्रबाट चाहिँ चेयरले एट्याक भित्रबाट हिर्काउँदा चाहिँ केटाहरूले गएको।
सो तपाईँहरूको अब नेक्स्ट स्टेप चाहिँ के रहेको छ? किन कमिटीले त तपाईँहरूलाई एफआइआर गरिसक्नु भएको छ होइन? सो
होइन, यो विषयमा
होइन, म एउटा
नेक्स्ट तपाईँहरूको पक्षबाट चाहिँ
यो है
सोधिहाल्छु,
के छ तपाईँहरूको?
म के भन्न चाहन्छु भने
एउटा सोधिहाल्छु कि तपाईँहरूले पारस पाण्डेको भन्नुहुँदैछ नि त नाम है, पारस पाण्डेलाई नै कता न कता मास्टर माइन्ड भन्ने प्रकारले इङ्गित गर्नुहुँदैछ। तर हामीले जुन भिडियो पाएको छौँ, जुन भिडियोमा उनीहरू बोल्नु भएको छ, त्यहाँ पारस पाण्डे एक्लै छैन, त्यहाँनिर त्यही एरियाको कन्सर्न जिल्ला पञ्चायत पनि हुनुहुन्छ, त्यहाँको लोकल्सहरू पनि हुनुहुन्छ, अनि त्यहाँको लोकल्सहरूले गो ब्याकको नारा पनि लगाउनु भएको छ।
That is the point. त्यो अघि मैले जुन चाहिँ भनेँ नि, यसको भित्रभित्र को छ भनेर, it's the pressure.
हजुर हजुर।
त्यहाँ जिल्ला पञ्चायत आउनु चाहिँ प्रेसर हो, बुझ्नुभयो? उहाँ पनि एउटा करले आएको, किनभने जिल्ला पञ्चायत is very connected with Phurba sir, बुझ्नुभयो?
प्रेसर चाहिँ कसले लगायो? pressure लगाउने कुरा छैन।
Is very connected with Phurba sir. ऊ अब करले आयो के आयो उसलाई थाहा छ, अब त्यो हामीले भन्नु सक्दैन, we can say that.
होइन, फेरि Politically पनि हेर्नुपर्दाखेरि एउटै पार्टी छ नि त्यहाँनिर।
अब त्यहाँ अरू को छ भने, अरू को छ भने yes yes
पारस पाण्डे फर्मर सिएलसी प्रेसिडेन्ट हुनुहुन्थ्यो होइन, अनि एरिया एमएलए पनि एसकेएम पार्टीबाटै हुनुहुन्छ, फुर्बा रिक्जिङ सर पनि एसकेएम पार्टीको योपालि election कमिटीको चेयरपर्सन हुनुहुन्थ्यो।
yes yes yes,
अन्त सबै एसकेएम पार्टी नै छ भनेपछि चाहिँ कसरी यहाँनिर पोलिटिकल क्ल्यास भयो?
it's a politics, it's a politics भनेको कसलाई थाहा छैन, it's a clash of ego.
त्यो चाहिँ इगो हुनसक्छ, इगो हुनसक्छ।
अब कसै माथि जाँदा हेर्नुहोस् न, भोलिको दिनमा
तपाईँले नाम चाहिँ भन्नु भएन नि त, कसको चाहिँ हुनसक्छ भनेर।
we can say that. अब हामीले डाइरेक्टली पोइन्ट पनि गर्नु मिल्दैन र
कम्युनल एङ्गल
यो
हामी we are not sure, we are not sure.
communal दङ्गा भड्काउनु खोज्दैछ, कम्युनल दङ्गा भड्काउनु खोज्दैछ भन्नुभयो नि सुरुमा, होइन?
हजुर
कम्युनल दङ्गा भड्काउनु खोज्दैछ भन्नुभयो नि त उहाँले, जातीय दङ्गा भड्काउँदैछ भन्नुभयो नि त, त्यो चाहिँ कसले गर्दैछ भन्नुभयो?
हजुर हजुर। कसले भड्काउँदैछ त्यो त नाम चाहिँ दिनु पऱ्यो नि त।
अब यस्तो छ तपाईँको, यो यस्तो छ। आज म भाइजी शेर्पा भनेर सबैले चिन्छ प्रायः प्रायः सिक्किममा है। म फुटबल खेल्नु गएँ र फुटबल खेल्दाखेरि मेरो टिम अर्को टिमले मलाई हुन्छ नि ग्याङ फाइटहरू है, फुटबलमा आफ्नो आफ्नो टिमको म्यानेजरले आफ्नो युथहरू लगेर गएको हुन्छ। भोलि मेरो फुटबल टिम छ भने चाहिँ मैले 5-6 गाडी त लानु पऱ्यो, साथीभाइहरू जान्छु भन्छ। भरे त्यो फुटबलमा झगडा पऱ्यो अरे, मैले पिटाइ खाएँ अरे, भाइजी शेर्पाले पिटाइ खाएँ, ल शेर्पालाई मार्नु आँट्यो मार्यो भनेर एसोसिएसनको त म त जानु भएन नि। हेर्नुहोस् है, होइन फर्स्टकोले पनि बिचराहरू बोलेको छैन, तर होइन प्रेस रिलिज अलिअलि दियो है।
भनेपछि खसकोले बोल्नु हुन्थेन, प्रेस रिलिज त
म के भन्न चाहन्छु भने खस छेत्री बाहुन दाजुभाइहरूलाई हाम्रो उहाँहरूसँग यति भण्डारी साहबकोदेखि रिलेसन छ, यो रिलेसनलाई अघि मैले भने तोड्नुको लागि चाहिँ तुमिङ लिङ्गे कन्स्टिट्युन्सीमा सामदुङ स्कुलमा त्यो षड्यन्त्रपूर्वक अलिकति षड्यन्त्र भयो र तपाईँले देख्नुहुँदैछ यहाँ क्लिक, हामीले क्लिक अगाडि पस्क्यौँ तपाईँहरूको अगाडि है। उहाँहरू फुर्बा शेर्पाज्यू र हेडमास्टरको चाहिँ प्रिन्सिपलको चाहिँ कतिको रिस्ता नजिकको रहेछ भने तपाईँले देख्नुभयो है। र म यति के भन्न चाहन्छु भने आजदेखि उता है म खस छेत्री बाहुन दाजुभाइहरूलाई पनि है अब नमस्कार गर्न चाहन्छु, टाँसी डिले गर्न चाहन्छु। यो कुरालाई, यो स्कुलको एउटा फुटबलको कुरालाई बेसी अगाडि नलैजाउँ। जोसँग झगडा भएको छ उहाँहरू गएर थानामा तपाईँको सेलेन्डर गरिसक्यो। कानुनदेखि माथिको ठुलो कुरा, ठुलो मान्छे कोही हुँदैन। सिक्किम जस्तो शान्तिप्रिय राज्यमा कसैले एक दुईजना षड्यन्त्रकारीले त्यहाँ षड्यन्त्र रोचेको छ। हाम्रो पनि टिम छ, हाम्रो पनि साथीभाइहरू छ। राब्दुङ तिनतेक भन्थ्यो पहिला, हामी त्यहाँ गएको बसेको, मिङमा शेर्पा एमएलए हुँदाखेरि पनि, हामी मसिनो हुँदाखेरि पनि, म 15-16 वर्षको उमेर हुँदाखेरि पनि त्यति बेला पनि हामी त्यहाँ क्याम्पेसिङमा गएको। त्यहाँ हाम्रो अति शेर्पा र शेर्पा छेत्री बाहुनको चाहिँ अति राम्रो रिस्ता छ। यो रिस्तालाई तोड्नुको लागि कोसिस गर्दैछ है। म खस छेत्री बाहुन दाजुभाइहरूलाई हात जोडेर भन्न चाहन्छु, म शेर्पा जातिको तर्फबाट योपट्टि नगइदिने र भोलिदेखि उता चाहिँ है यस्तो जात जातको कुरा कसैले नगर्ने। अब भोलि 15 अगस्त हुँदैछ, लु गेजिङमा एकजनालाई गुरुङलाई पिट्यो अरे। अब गुरुङ एसोसिएसन डल्लै गएर त्यहाँतिर फेरि ए गुरुङलाई किन पिट्यो, खेल्नै जानु हुँदैन नि, होइन लु भन्नु, प्रोग्रामै गर्नु हुँदैन। त्यसले गर्दाखेरि त्यस्तोपट्टि नजाइदिने सिक्किम जस्तो शान्तिप्रिय राज्यमा है। आज तपाईँहरूले देख्नुहुँदैछ, आसाममा देख्नुहुँदैछ, बेङ्गलमा देख्नुहुँदैछ, अहिले हेर्नुहोस् त श्रीलङ्कामा कस्तो हुँदैछ आज तपाईँले देख्नुहुँदैछ नि, तपाईँहरू मिडियाकर्मीहरू हुनुहुन्छ है, तपाईँहरूले पनि यो मेसेज, सही मेसेज सबैको जग्गामा पुऱ्याइदिने। अब फुर्बा शेर्पाज्यूलाई चाहिँ दाग लगाउनुको लागि चाहिँ उहाँ चाहिँ यति समाजसेवी, सोध्नुहोस् 6वटै डिस्ट्रिक्टमा। अब भोलि तपाईँको 8-10वटा स्कुलमा मिठाई जाँदैछ उहाँको तर्फबाट है। हेर्नुहोस् 8-10वटा भन्दा बेसी स्कुलमा उहाँको तर्फबाट मिठाई जाँदैछ, त्यसमा पनि जेलिसी गर्ला त। अब मैले किन्नु सकेको भए त म पठाउँथेँ नि त, उहाँले त्यो समाजसेवा गर्दै आउँदैछ है, उहाँले किनेर पठाउँछ। तपाईँले हेर्नुहोस् न, दामथाङ जानुहोस् त, तपाईँको दामथाङ स्कुलको डल्लै छ यो सिलिङ चाहिँ नि फुर्बा त्यहाँको हेडमास्टर हाम्रो शर्मा हुनुहुन्छ, उहाँलाई सोध्नुहोस् त, उहाँहरूले एकै वचनमा चिफ गेस्ट जानु बित्तिकै दामथाङ स्कुलको सिलिङ लगाइदिएको थियो शर्मा सरले भन्नु बित्तिकै। र आइन्दादेखि है आज म शेर्पा जातिको तर्फबाट के भन्न चाहन्छु भने तपाईँको कसैले त्यो एक दुईजनाले भन्यो भन्दैमा है सबैजना नतात्तिने। सिक्किम जस्तो शान्ति राज्यमा भोलि के हुन्छ, भोलि अर्को जात पनि आउँछ, अर्को जात पनि आउँछ, यहाँ अशान्ति हुन्छ नि हो। जातको कुरा त अस्ति भोट अगाडि गर्यो त गर्नेहरूले, सक्सेस भएन, अब फेरि जातको कुरा गरेर सिक्किममा के गर्नु खोजेको, यो भन्न चाहन्छु है। अन्तमा म यो भन्न चाहन्छु तपाईँहरूलाई सबैलाई है, हाम्रो कोइराला साहब प्रिन्सिपलको संस्थाको फाइदा पुगोस् है, संस्थामा केही सहयोग गर्नु पऱ्यो भने हामी शेर्पा जातिहरूबाट पनि धेरै उहाँलाई सहयोग गर्छौँ। किन सहयोग गर्दै आएको फुर्बा रिन्जिङ शेर्पाज्यूले, हामीले पनि उहाँलाई उहाँको नाम पहिल्यैदेखि सुनेको है, उहाँ एकदम विद्वान मालिक, विद्वान हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँलाई पनि म जतिजना फुर्बा रिन्जिङ शेर्पाज्यूको टिममा खेल्नु जानेहरूसँग केही धक्कामुक्का भयो है, यसलाई उहाँ हाम्रो साथीभाइहरू गएर उहाँलाई पनि सरी भनिदिन्छ। त्यसले गर्दा च्याप्टर क्लोज भयो नि। त्यो सानो घाउलाई यो बाँदरले जस्तो कोट्टाको कोट्टाकै कोट्टाको कोट्टाकै गऱ्यो भने त्यो घाउ त ठुलो हुन्छ, फेरि सुँघ्छ बाँदरले, फेरि कोट्याउँछ होइन, त्यतिकै बाँदर मर्छ। त्योपट्टि नगइदिने। म सिक्किमे जनता चारै डिस्ट्रिक्ट छवटै डिस्ट्रिक्टमा छरेकोलाई है योपट्टि नगइदिने। भोलि 15 अगस्त हो है, शान्तिसँगले 15 अगस्त मनाइदिने। हुनसक्छ हामी भोलि तुमिङलिङ्गे जान्छु,
अनि लास्ट एउटा सोधिहाल्छु, किनभने गो ब्याक पनि भनेर नारा लगाउनु पछि अनि पारस पाण्डेको प्रेस कन्फरेन्स उहाँले गर्नुभएको छ, अबदेखि कन्स्टिट्युएन्सीमा नआइदिनु भन्नुभएको छ नि।
सामदुङ स्कुल जानु सक्छु है। होइन यस्तो हुन्छ,
अब भनेपछि अब त्यहाँनिर फेरि जाँदाखेरि फेरि यस्तो खालको सिचुएसन।
हुँदैन। तपाईँको नि उसको बाउको दैँचो होइन, आमाको दैँचो होइन, बाउको बिर्ता होइन, यो सिक्किम हो, यो सिक्किम हो।
त्यो
मैले दामथाङ नआइदेऊ भन्नु सक्छ तपाईँहरूलाई है, मैले दामथाङ नआइदेऊ तपाईँहरू दामथाङ आउनु हुँदैन।
yes,
दामथाङ चाहिँ मेरो आमाको दैँचो र बाउको बिर्ता होइन नि, यो त सिक्किमे जनताको प्रोपर्टी हो नि त। यति भन्दै म है तपाईँहरूसँग भन्नुहोस्।
म एउटा यो क्वेसन, तपाईँहरूले जुन चाहिँ प्रकारले मास्टर माइन्डको कुरा गर्नुभयो नि, त्यो मास्टर माइन्डमा तपाईँहरूले फर्स्टमा एरिया एमएलएलाई इन्भल्भ गर्नुभयो होइन, लाइक हुन सक्ने भन्ने area एमएलएलाई
no, we are not involving.
होइन होइन तपाईँको
Involve गर्नुभयो। सुन्नुहोस् न, एरिया एमएलए भन्ने कुरा भयो, त्यहाँदेखि बादमा गएर पारस पाण्डे भन्ने कुरा भयो नि, यसमा त तपाईँहरू नै कन्फ्युजिङ खालको देखियो।
होइन होइन, यसमा यस्तो छ है तपाईँको, यसमा केही उयो छैन, यसमा यो
No, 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 not confusing.
त्यो षड्यन्त्रकारीको नाम भन्नुहोस्।
कुरा होइन, यो एउटा समाजको काम हो है।
षड्यन्त्रकारीको नाम भन्यो भने
षड्यन्त्रकारीहरू हामी तपाईँको बातमा को रहेछ के रहेछ, पोलिटिकल टुरिस्टहरू होला, अस्ति भोटमा हारेर कोही पोलिटिकल टुरिस्टहरू पनि हुनसक्छ है। तर त्यो हामी सबै हामीले हाम्रो पनि मान्छे छ, हाम्रो पनि तुमिङलिङ्गेमा युवा साथीहरू छ, पञ्चायतहरू छ, गाउँलेहरू छ है। उहाँहरूले बुझिसकेको छ, योलाई अगाडि नबढाइदिने है, शान्ति सिक्किमलाई शान्ति राख्ने है। राम्रो सरकार छ, गुड गभर्मेन्ट छ, गुड पार्टी छ है, उहाँलाई सहयोग गर्ने र सिक्किममा अराजकता नफैलाइदिने, कसैले भनेछ अरे अरेछ अरे भन्नेमा यसमा नलागिदिने भन्दै म सिक्किमे जनतालाई है फुर्बा रिन्जिङ शेर्पाज्यूको तर्फबाट, मेरो तर्फ शेर्पा जातिको तर्फबाट तमाम युवा साथीहरू यहाँ आउनु भएको छ है। अझै छवटै डिस्ट्रिक्टबाट आउँदै थियो है। मैले त्यही कारण मैले बिहान प्रेसिडेन्ट साहबलाई हल, हामीलाई ठुलो हल चाहिन्छ, कमसेकम 200-300 आँट्ने हल हामीले त्यति त चाहिन्छ होला भनेर भनेको थियो है। तर भए पनि अब यहाँ सानो हलमा पनि हामी तपाईँहरूले यहाँ दिनुभयो है, यसको लागि मिडियाकर्मी हाम्रो प्रेसिडेन्ट साहबहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले यो सिक्किमभरि नै यो शान्तिको माहौल राखोस् है। खस छेत्री दाजुभाइहरूलाई पनि यसमा मिसगाइड नहोइदिने शेर्पा जातिको तर्फबाट म भन्न चाहन्छु है।